हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, फाइनली आजबाट देशव्यापी रूपमा जेरी अन टप फिल्म प्रदर्शन भइसकेको छ। यो फिल्मले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन बिहानको यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप आजबाट फाइनली देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाएको छ। यो फिल्मले आज पहिलो दिन नेपाल अधिराज्यभरि लगभग 200 भन्दा पनि बढी सोजहरू पाएको छ भने एउटा हलले नर्मली पनि दुईटादेखि लिएर 7वटासम्म सोजहरू दिएको छ। यो फिल्मलाई रोमान्स ड्रामामा राखिएको छ र यो फिल्मको रन टाइम 2 घन्टा 54 मिनट रहेको छ। लगभग 3 घन्टा हाराहारीको यो फिल्म रहेको छ। अब 3 घन्टासम्म पब्लिकलाई हलमा बाँधेर यो फिल्मले राख्छ कि राख्दैन त्यो त हामी अहिले एकछिनमा यो फिल्म हेरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। म आफै पनि अहिले यो फिल्म हेर्न जान लागेको छु। अनमोल केसीको जेरी अन टप कस्तो बनेको छ, 3 घन्टा यो फिल्मले हामीलाई हलमा बाँधेर राख्छ कि राख्दैन त्यो म पक्कै पनि यो फिल्म हेरेर आइसकेपछि तपाईँहरूलाई बताउने नै छु। यो फिल्मको पब्लिक रियाक्सन पनि पक्कै पनि म ल्याउने कोसिस गर्ने नै छु। साथीहरू, जेरी अन टप फिल्मले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। अहिले बिहान यो फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी जेरी अन टपको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ अहिले बिहान कतिको बुकिङ भइरहेको छ। हिजो बेलुकाको तुलनामा अहिले बेलुका बिहान कतिको बढेको छ। तपाईँले बिहान लबी मलमा 8:15 को फास्ट फिल्म देख्न सक्नुहुन्छ। 90% अकुपेन्सी छ है, 90-95%को। दिउँसोको फास्ट फिल्म गइसकेको छ। राति 7:15 को पनि फास्ट फिल्म गइसकेको छ। 11 बजेको सोमा पनि हामी देख्न सक्छौँ, यहाँ पनि 10% माथिको भइसकेको छ। बढ्न सक्छ अझै मजाले। धरानमा हामी देख्न सक्छौँ बिहानको सोही झन्डै 25-30% अकुपेन्सी छ 8:30को सोमा। 11:45को सोमा पनि यतिको बुकिङ भइसकेको छ है धरानमा। बबाल राम्रो भएको छ। स्काइलाइनमा 12 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। सिटी सिनेमामा 11 बजेको, यहाँ पनि फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। ओम्याक्समा 12 बजेको सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले, 10% माथिको छ, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। छाया सेन्टरमा झन्डै 50%को माथि अकुपेन्सी छ 8 बजेको सोमा। 11:30को हामीले हेर्ने हो भने 11:30को पनि झन्डै 25-30%को अकुपेन्सी छ। सिडिसीमा 8 बजेको सो, यहाँ पनि भइरहेछ, 10%को अकुपेन्सी छ। एपेक्स मलमा 11:30को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ है, 10% माथिकै छ, 10-15%को छ। फ्रेन्ड सिनेमाज बुटवलमा यहाँ फाटाफुट्टा भइरहेछ। आइएनआईको बुटवलमा हामी देख्न सक्छौँ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। सिनेफ्लिक्समा बिहान 7 बजेको सो, यहाँ पनि भइरहेछ फाटाफुट्टा। अनि यहाँ हेर्ने यहाँ पनि भइरहेछ है, 10%को अकुपेन्सी छ। सिनेफ्लिक्समा 10 बजेको सो, ल 10 बजेको सोमा राम्रो छ, 10-15%को अकुपेन्सी देखिएको छ। आइएनआईमा तपाईँले देख्न सक्नुहुन्छ लोडसे मलमा है 10-15%को अकुपेन्सी छ 7:30को सोमा। 7:45को जलमामा यहाँ पनि 10% माथिको अकुपेन्सी छ। 12 बजेको सोमा हेर्ने हो भने त्योभन्दा बढी देखिन्छ है, त्योभन्दा बढी छ 12 बजेको सोमा। एनबी सेन्टरमा बिहान 7:30 बजेको सो है राम्रो छ, देख्न सक्नुहुन्छ, 30% माथिको अकुपेन्सी छ। हामीले यहाँ पनि 12 बजेको सो देख्न सक्छौँ, यहाँ फाटाफुट्टा भइरहेको छ, बढ्न सक्छ अझै मजाले। 8 बजेको सोमा हेर्न सक्छौँ। ल ट्रेड मलमा 8 बजेको निकै राम्रो भइरहेछ है, होइन 30% माथिको अकुपेन्सी छ। 11:30को हेर्ने हो भने 11:30 पनि भइरहेछ। सिजी मल बिहान 7:15 फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ है, 80% माथिको अकुपेन्सी छ। सिके सिनेमाजमा 8 बजेको सो बिहान, ल यहाँ पनि छ है, 25% माथिको अकुपेन्सी छ। यो बनेपामा शुभकामना हलमा शुभकामना सिनेमामा देख्न सक्नुहुन्छ 11 बजेको सो छ। यो अलि ढिलो ओपन भयो, यहाँ पनि देख्न सक्नुहुन्छ 15-20%को अकुपेन्सी छ। फ्रेन्ड सिनेमा वान स्टपमा 400मा 300 फास्ट फिल्म गइसकेको छ। 7:30को सो देख्न सक्नुहुन्छ है, बवाल छ। 11 बजेको पनि तपाईँले देख्न सक्नुहुन्छ, झन्डै हाउसफुल हुनेवाला छ 11 बजेको अहिलेदेखि नै। डिएममा 12 बजेको सो खाली छ यो चाहिँ। जनज्योतिमा 12 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ 12:30को सो। असिसमा पनि 12 बजेको सो छ, यहाँ पनि भइरहेको छ फाटाफुट्टा। यहाँ 2 बजेको सो छ, त्यसलाई नहेरौँ हामी बिहानको सो मात्रै चेक गर्छौँ। इन्फिनिटीमा 8 बजेको सो, यहाँ पनि 5-7%को देखिएको छ। आइएनआईमा विश्वज्योतिमा यहाँ पनि राम्रो छ है, 10-15%को अकुपेन्सी छ 7:30को। बिएसआर मुभिजमा 8 बजेको सो, यहाँ पनि 20% माथिको अकुपेन्सी छ। वान सिनेमाज कालीमाटीमा बिहान 8 बजेको सो, यहाँ पनि भइरहेको छ। 11 बजेको सो हेरौँ, 11 बजेको पनि भइरहेको छ, अझै बढ्न सक्छ। वान सिनेमाज बानेश्वरमा ल यहाँ पनि देख्न सक्नुहुन्छ है, 20-25%को अकुपेन्सी छ 7:30को सोमा। 8:45को पनि सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ है, 20-30%को अकुपेन्सी छ। 11 बजीसम्मको सो छ बिहानको, ल यहाँ पनि अझै राम्रो भइरहेको छ 11 बजीसम्मको। रञ्जनामा बिहान 8 बजेको सो, यहाँ पनि 20% माथिको अकुपेन्सी छ। 11:15को यहाँ पनि भइरहेको छ बुकिङ 11:15मा पनि। बिएफएक्समा बिहान 8:50को सो, यहाँ पनि 20% माथिको अकुपेन्सी छ। 12 बजेको ल यहाँ त अझै झन् बढी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। क्युएफएक्स बागेश्वरीमा यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि 15-20%को अकुपेन्सी देखिएको छ बिहान 8:45को। भने हामी 12 बजेको सोमा यहाँ पनि बुकिङ भइरहेको छ, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। पाथिभरामा 11 बजेको सो छ, यहाँ 15-20%को अकुपेन्सी छ 11:30को। इलाइटमा 8 बजेको सो बिहान, यहाँ पनि देख्न सक्नुहुन्छ 15% हाराहारीको अकुपेन्सी छ। अनि 11:30को पनि सो छ इलाइटमै, ल अझै राम्रो भएको छ यो इलाइटमा अझै 11:30को। बुटवलमा 7:30को सो देख्न सक्नुहुन्छ है, 20-25%को अकुपेन्सी छ। 12 बजेको पुरै फास्ट फिल्म गइसकेको छ, ल 70% माथिको छ। बिग मुभी 7:45को फास्ट फिल्म गइसकेको छ, ल झन्डै हाउसफुल हुन लागिसकेको छ, 90-95% अकुपेन्सी छ 7:45को सोमा। कृतिपुरमा 7:30को सो, ल यहाँ पनि बवाल बढेको छ, 40-50% अकुपेन्सी छ। डिम्याक्समा 11:45को सो यहाँ फाटोफुटो भइरहेछ भने 12:05को फास्ट फिलिङ गइसकेको छ है, 95% अकुपेन्सी छ। सिभिल मल 7:45को फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ 70% अकुपेन्सी छ। 12 बजेको सोमा, 12 बजेको सोमा पनि राम्रो भइरहेछ है, यो 500वटा सिटवाला हल हो, एकदम राम्रो भइरहेछ। भक्तपुरमा 8:15 फास्ट फिलिङ गइसकेको छ। ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ 80% माथिको अकुपेन्सी छ। 11 बजेको सोमा हेर्ने हो भने 11 बजे पनि राम्रो भइरहेछ। दरबारमा 11 बजेको सो, 1 बजेको सोमा यतिको बुकिङ भइरहेछ, राम्रो। 4 बजेको फास्ट फिलिङ गइसकेको छ, 1400 रुपियाँ टिकट प्राइस पर्छ दरबारमा। सिजी मलमा पनि देख्न सक्नुहुन्छ है, 30% माथिको अकुपेन्सी छ, 30-40%को 7:30 बजेको सोमा। यो 11 बजेको सोमा पनि यतिको भइरहेछ, निकै राम्रो छ। सिटी स्क्वायरमा 7:30को सो, ल यहाँ गजब भइरहेछ है, 30-40% अकुपेन्सी छ भने 1 बजेको सोमा पनि, यहाँ 1 बजेको पनि राम्रो भइरहेछ। एफ क्युब त अब पुरै फास्ट फिलिङ गइसकेको, 7वटा सोमा 5वटा सो फास्ट फिलिङ गइसकेको छ। बिहान 7:30को सो, ल 70% माथिको अकुपेन्सी छ। 9:15को पनि देख्न सक्नुहुन्छ, 60% माथिको अकुपेन्सी छ। 11:15को पनि ल 70% हाराहारीको अकुपेन्सी छ, बबाल छ। वान एफ क्युबमा बबाल भइरहेछ। सिने रोयलमा पनि राम्रो छ है, 25% अकुपेन्सी देखिएको छ 8:30को सोमा। 12 बजेको सोमा हेरौँ, 12 बजे पनि राम्रो भइरहेछ है, अझै बढ्छ। मिड टाउनमा 10:15को सो छ बिहानको, ल यहाँ पनि गजब भइरहेछ है, 40% माथिको अकुपेन्सी छ। कमल विनायकमा 11:30को सोमा यहाँ चाहिँ छैन, राम्रो भइरहेछ। बिहान यतिको हुनु भने एकदम राम्रो हो। अब दिउँसो र इभिनिङ सोमा अझै पिकअप लिने देखिरहेछ। अब कतिको पिकअप लिन्छ हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, जेरी अन टप फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ हिजो बेलुकाको तुलनामा अहिले बिहान अझै धेरै बढेको देखिएको छ। थुप्रै हलहरू बिहान हाउसफुल भइरहेको छ भने केही हलहरूमा त पाएको सबै सोजहरू नै फास्ट फिलिङमा गइसकेको छ। बिहान 12 बजेको सोसम्म हेर्ने भने यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% हाराहारीमा रहने देखिरहेको छ भने थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी हुने देखिरहेको छ। अझै दिउँसो र इभिनिङसम्म यो फिल्मको अकुपेन्सी अझै गजब तरिकाले बढ्ने देखिरहेको छ। दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि र इभिनिङ र नाइटसम्म लगभग त 70 देखि 80% सम्म अकुपेन्सी रहने देखिरहेको छ। यदि वर्ड अफ माउथ अझै पोजिटिभ आइदियो भने यो फिल्मको अकुपेन्सी अझै धेरै माथि जाने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दा आज पहिलो दिन जेरी अन टप फिल्मले बक्स अफिसमा नर्मली पनि 50 देखि 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि दिउँसो इभिनिङ र साथै नाइटसम्म अकुपेन्सी अझै बवाल देखियो भने यो फिल्मको कलेक्सन त्योभन्दा पनि माथि जाने सम्भावना देखिरहेको छ। अब आज पहिलो दिन अफिसियली रूपमा यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त हामी भरेसम्म र साथै चलचित्र विकास बोर्ड र यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि पक्कै पनि थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टप हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।